लाङटाङ राष्ट्रिय निकुञ्ज नुवाकोट खण्डमा पर्ने यो दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 मा त्यहाँको स्थानीय जनसमुदायको अनुसार माघको पहिलो हप्तादेखि आगलागी भएको भन्ने छ र त्यहाँको चिफ वार्डेनको भनाइअनुसार माघको 22 गतेदेखि आगलागी सुरु भएको भन्ने छ। र जुन दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 को हुप्क्याल र सिसिपु नजिकै पर्ने मूल थलो क्षेत्रमा भीषण रूपमा आगलागी भइरहेको छ र आजको दिनसम्म त्यो आगलागीको नियन्त्रणको कुनै प्रभावकारी पहल भएको भन्ने कुरो जानकारीमा आएको छैन र आगलागीमा कुनै किसिमको कमी आएको छैन, जसको कारणले गर्दाखेरि त्यस क्षेत्रका यो दुर्लभ वन्यजन्तुहरू खास गरिकन रेड पान्डा, कस्तुरी मृग, बँदेल लगायतका चाहिँ अब वन्यजन्तुहरू जोखिममा परेका छन् भने अर्कोतिर अन्य चाहिँ अब रुख बिरुवाहरू, गुराँस, धुपी, खोटसल्ला र अर्को चाहिँ खास गरिकन त्यस क्षेत्रको चाहिँ अब खस्रो लगायतका रुख बिरुवाहरू पनि नष्ट भइरहेका छन्। यो मेरो विचारमा के लाग्छ भने कुनै त्यस्तो लापरवाहीबाट मात्रै होइन, त्यो नियोजित ढङ्गले खास गरिकन यो दुर्लभ वन्यजन्तु रेड पान्डा र यो कस्तुरी मृगको चोरी सिकारी गर्नेहरूको चाहिँ यो नियोजित षड्यन्त्रमा चाहिँ यो आगलागीको सुरुवात भएको हुनसक्छ भन्ने मलाई लागिरहेको छ। त्यस कारणले त्यसको चाहिँ नियन्त्रणको लागि प्रभावकारी कदम सरकारले चालियोस् र त्यसको लागि सभामुख मार्फत रुलिङ होस् सरकारलाई भन्ने पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आगलागीको कुरो गर्दाखेरि हिजो मात्रै सिंहदरबारमा जहाँ चाहिँ खानेपानी मन्त्रालयमा आगलागी भयो भन्ने कुरो छ, त्यो आगलागी के कारणले भयो, कसरी भयो र त्यसको चाहिँ अब अरू असरहरू के के परेका छन् त्यस सम्बन्धमा यो सम्बन्धित मन्त्रालयबाट अथवा सरकारबाट चाहिँ यो सदनलाई जानकारी गराइयोस् भन्न चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भने यो रेड पान्डा र मृगको चोरी सिकारी गर्नेहरूको यो षड्यन्त्र हुनसक्छ। त्यो लाङटाङ राष्ट्रिय निकुञ्जको आगलागीको बारेमा त्यसको खोज अनुसन्धान गरियोस् र त्यसमा संलग्नहरूको बारेमा कडा कारबाहीको निमित्त सरकारको चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। यदि त्यसो हुन्न भने यो लापरवाहीको कारणले मात्रै, यो मौसमजन्य चाहिँ यो समस्या हो भन्ने हिसाबले मात्र त्यसलाई चाहिँ हेर्न थालियो भने यो खालको चाहिँ प्रवृत्ति हाबी हुनेछ र चाहिँ राज्यले र जनसमुदायले कुनै पनि ठाउँमा।